मान्य सदस्य, म लाइन काटिदिन्छु, तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू,
कर्णाली छ। होइन, सम्माननीयज्यू, मलाई बजेट किन आएन भनेर भन्दैछु।
यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ, बसौँ, मान्य सदस्य बसौँ।
हेपेको हो कि यो के गरिरहेको छ यो अहिलेको सरकारले, म भन्न चाहन्छु।
को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा।
सभामुखमा प्रधानमन्त्रीलाई भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु,
आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित हो यो कर्णाली, यो सम्माननीयज्यूको विषयमै होइन, होइन
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्, म लाइन काटिदिन्छु, तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
सम्माननीयज्यू, मलाई बजेट किन आएन भनेर भन्दैछु। 27,994 वर्ग किलोमिटर कर्णाली छ।
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन, बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ, बसौँ, मान्य सदस्य बसौँ। मान्य सदस्य रुलिङ यही हो, मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ।
अहिलेको सरकारलाई हामीले धेरै कुराहरू राखेका छौँ। त्यसमा पनि सुर्के जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। हामीले कहिलेसम्म मृत्युवरण गरिरहने यो गाडीमा चढेका कारणले? आज मलाई आपत्ति होइन, काहीँ 6 लाइन बन्छन्, काहीँ 4 लाइन बन्छन्। हामीले एक लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्थाको अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफआफ्नो ठाउँमा र आफआफ्नो निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ। त्यसै गरेर म भन्न चाहन्छु, आज के भने कालीकोटको खुलाली हुँदै हुम्लाबाट हिल्सा जाने बाटोलाई पैसा अत्यन्त कम छ। आज कसैका लागि जोड्ने पैसा छुट्याइएको छ, कसैका रमिता गर्ने पैसा छुट्याइएको छ। आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन। हिल्साबाट हुम्लासम्म गाडी आएको छ, खुलुमखुला यहाँबाट के भने खुलालुदेखि कालीकोटदेखि जुम्ला हुम्लासम्म बाटो जाने नसक्ने परिस्थिति अहिलेका मन्त्रीज्यूहरूले बुझ्नुपर्छ कि पर्दैन यस सम्बन्धमा। जहाँसम्म छ कालीकोटको नाङमा भएर गमगढी जाने बाटो छ, त्यहाँबाट नाक्चा लाग्नको कुरा छ। यो बाटोलाई जति कुरा हामीले गरे पनि आज सरकार कान हालेर टेर्दैन।
कर्णाली अविकसित छ भनिन्छ, तर के भने त्यही गमगढीबाट लगभग 75-76 किलोमिटर आज नाक्चालाङमा बाटो पर्छ। यदि चिनबाट खाद्यान्न र वस्तु आयो भने आज मुगु र जुम्लालाई सस्तो पर्न सक्छ, तर 450 किलोमिटर रुपैयाबाट खाद्यान्न बोकेर मुगु पुर्याउनु परिन्छ। हामीलाई गरिब प्रदेश भनेर हेपेको हो कि यो के गरिरहेको छ यो अहिलेको सरकारले, म भन्न चाहन्छु। त्यसै गरेर डोल्पाको बाटो आज जहाँसम्म छ, जाजरकोट र डोल्पाको बाटोमा पैसा न्यून छ। आज त्यहाँ पनि त्यही अवस्थामा धन्न धन्न मृत्यु राजमार्गको अवस्थामा पुर्याइएको छ। यसतर्फ सरकार ध्यान दिन तयार छैन। आज मदन भण्डारी राजमार्ग पूर्वतिर हराएको छ, कर्णाली प्रदेशको केही भाग छोएको छ। सुदूरपश्चिम कति वर्षपछि टेक्ने हो त्यससँग धेरै कुराको सरोकार छैन। आज म भन्न चाहन्छु, आज गाडीले हाम्रो प्रदेशमा गाडीले मान्छे होइन, कदम कदाचित कहिले बिग्रियो भने मान्छेले गाडी बोकेर हिँड्नुपर्ने परिस्थिति आएको छ। आज एउटा गाडीलाई बाटो छोड्दा अर्को गाडी एक्सिडेन्ट पर्ने अवस्था छ। त्यसै गरेर हामीले कर्णालीले गाडी चढ्दा आज पूजा कोठामा भगवानको नाम पुकार्नु ठिकै हो, आज हामी गाडी चढ्दा सयौँचोटि भगवानको नाम पुकारेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले म गर्न चाहन्छु, सुर्खेत प्रहरीको ट्राफिक प्रहरीको अनुसार 2070 देखि यता 1821वटा दुर्घटना परेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले गाडी धकल्दै कहिलेसम्म हामी हिँडिरहने हो? यो समानुपातिक विकास भनेको यही हो। अहिलेको सरकारले म समानुपातिक दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको, मृत्यु राजमार्ग वहन गर्न दिएको हो। त्यसैले म भन्न चाहन्छु, यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटाहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुख मार्फत प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय र सम्पूर्ण सदनको ध्यान आकृष्ट हिजोको लोकान्तरको एउटा न्युज छ, त्यसमा गराउन चाहन्छु। लोकान्तरको न्युजको हेडिङ छ बजेट वितरणमा चरम असमानता। 4 सुपर जिल्ला र मन्त्रीको जिल्लामा बजेटको बाढी अन्यत्र खडेरी। 4 जिल्लामा बजेट अरबौँ अरबौँ छ, करोडमा होइन। र 4 जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला र सत्ता गठबन्धनको अध्यक्षको जिल्ला, साथसाथै मन्त्रीहरूको जिल्लामा यदि 2 अरब बजेट छ भने 20 करोड आफ्नै क्षेत्रमा राख्ने। जसमा एउटा 4-5वटा मन्त्रालयको जस्ट म भन्न चाहन्छु। यो वास्तवमा मैले बच्चामा पढ्दाखेरि 75 जिल्ला नेपाल पढिरहेको थिएँ, संविधान बनाउँदाखेरि 77 बन्यो। तर यहाँ बजेट पढ्दाखेरि लाग्यो कि जिल्ला त जम्मा 8-10वटा मात्र नेपाल छ। यसमा म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रधानमन्त्री मेसेज के बजेटको मार्फत दिन खोज्नु भएको छ कि तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेट, या मन्त्रीको पुर्खाले अर्जेको सम्पत्ति हो? अनि कारण कि जसै यहाँ छ कि 8 अरब 77 करोड 4 लाख एउटै जिल्लाको दुईटा निर्वाचन क्षेत्रमा मात्र भौतिक योजनाको बजेट गएछ। साथसाथै झापा अर्को, त्यसपछि झापामा बजेट गएछ, झन्डै 6 अरब 70 करोड विनियोजन भएको छ। त्यही सर्लाहीमा हामीलाई 1 अरब पनि पुग्दैन, करोडमा पनि पुग्दैन। त्यति मात्र होइन, अर्थमन्त्री पुनको जिल्लामा 27 करोडभन्दा बढी बजेट उहाँको गएछ। त्यसपछि छुट्टै छुट्टै मन्त्रालय गरी छ। सबभन्दा बढी प्रधानमन्त्री प्रचण्ड चुनाव जितेको गोर्खामा 1.5 अरबभन्दा बढी बजेट छ। एउटा निर्वाचन क्षेत्रमा 1.5 अरब बजेट छ भने बाँकी 165 निर्वाचन क्षेत्रमा के हुने? सभामुखजी अन्याय सहेर मात्रै यहाँ बस्दैन। यसमा सभामुखजीको रुलिङ चाहिन्छ कि प्रधानमन्त्रीको जवाब चाहन्छु हामी मन्त्रीको प्रति, किनकि यो सदन प्रधानमन्त्रीप्रति उत्तरदायी हो, न कि मन्त्रीप्रति उत्तरदायी हो। सदनको किनकि प्रधानमन्त्री चुन्ने काम यो सदनले गर्छ, त्यस कारणले प्रधानमन्त्री यो सदनमा आएर जवाब दिनु पर्यो कि उहाँको बजेट बनाउने प्याटर्न के थियो। दोस्रो कुरा, मन्त्री चुन्ने काम प्रधानमन्त्रीको हो, त्यस कारणले हामी मन्त्रीसँग प्रश्न माग्दैन। हामीले प्रधानमन्त्री चुनेको छ, यही प्रतिनिधि सभाले प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्रीले यस्तो अन्याय नेपाली जनताको साथ किन गर्ने? किनकि यो नेपाली जनताको साथ अन्याय, कुनै सांसदको साथ अन्याय होइन, कुनै भूगोलको साथ अन्याय मात्र होइन। त्यति मात्र नै त्यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा सहरी विकास अन्तर्गतको अर्को छुट्टै 1 अरब 2 करोड फेरि बजेट राखिएको छ। अनि हरेक मन्त्रालयमा अरबभन्दा कम कुनै मन्त्रालयको बजेट उहाँको गोर्खामा छैन।
चितवनमा छैन। त्यस्तै जम्मा 91 अरब 35 करोडको बजेट सिलिङ रहेको, त्यसमा 3% हाराहारी बजेट झापामै छ। साथसाथै ऊर्जा मन्त्रीको गृह जिल्लामा 3.5 अरबको बजेट छ, जाजरकोटमा 3.5 अरबको बजेट छ। त्यति होइन, खानेपानी मन्त्रीको पनि के छ भने जम्मा 15 अरबको बजेट छ, 1.5 अरब आफ्नै धनकुटा निर्वाचन क्षेत्रमा राख्नु भएको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति छुट्याउनुहोस्।
म छुट्याउँछु साहब, यो सिरियस विषय हो, किनकि हामी कुनै हँसी मजाकमा यो समय बिताइरहेको छैन। जनताको सम्पूर्ण कुरा हुन, यदि एकतर्फी प्रधानमन्त्री नै बजेट या मन्त्री नै बजेट लाने भने यो संसदको औचित्य छैन, यो संसदमा छोडेर जाँदा हामी हुन्छ, किनकि जनताले निर्वाचित गरेको न्यायको लागि हो।
मान्य सदस्य विषय केन्द्रित गरेर सिद्ध्याउनुहोस्।
हवस्, विषय त हाम्रो बजेटको हो नि, बजेटको विषयभन्दा अरू बजेट के हुनसक्छ? मात्र इनारको कुवाको बजेट जरुरी हुन्छ र यो जनताको साथ अन्याय भएको त्यो एक वर्ष त जनता अन्यायमा पर्यो नि, यो बजेट त एक वर्षसम्म कार्यान्वयन हुन्छ। त्यस कारणले मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम छ भने सभामुखको रुलिङ चाहन्छु अर्को साल बजेट संसदमा नप्रस्तुत गरियोस्, संसदमा नपास गरियोस्, त्यही क्याबिनेटबाट पास गरियोस्, त्यही प्रधानमन्त्रीले गरोस्। यसमा प्रधानमन्त्रीको रुलिङ चाहन्छु, प्रधानमन्त्रीको रुलिङ भएन भने म बजेटको बहिष्कार, अन्तिम दिन भोटिङको बहिष्कार गर्छु, यो घोषणा गर्दै धन्यवाद।
विश्वप्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, हिजो असार 3 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दुईजना युवा श्रमिकहरूको मृत्यु इनारमा डुबेर भएको छ। तोरण विक नाम गरेका एकजना स्थानीयवासीको इनार सफा गर्दै गर्दाखेरि 32 वर्षको विद्याप्रसाद रेग्मी र सोही ठाउँका 31 वर्षीय लक्ष्मी कणेलको मृत्यु भयो। पहिला सफा गर्दै गर्दाखेरि बेहोस भए, बेहोस भएपछि अस्पताल लग्यो, अस्पतालमा उपचार हुँदै गर्दा अपराह्न मृत्यु भयो। सभामुख महोदय, कर्णालीमा मात्रै होइन, काठमाडौँमा पनि यो संसद भवनको 1 किलोमिटर भित्रैमा जेठको पहिलो सातामा भीष्म उप्रेतीज्यूको घरमा इनार सफा गर्ने क्रममा भोजपुरका गोपाल महत बेहोस भए, उपचार गर्न लगिएपछि उनको मृत्यु भयो। सभामुख महोदय, यो प्रकृतिका घटनाहरू हुँदै जान्छन्, सामान्य समाचार भित्री पृष्ठहरूमा समाचारहरू बन्छन्, हामी पढ्छौँ र बिर्सिन्छौँ। तर आज यो आकस्मिक रूपमा हिजोको घटनालाई आज आकस्मिक समयमा लिइराखेर म योसँग सम्बन्धित कानुनी, व्यवहारिक र राजनीतिक विषयहरूमा थोरै सभामुखज्यूको अनुमतिले प्रवेश गर्न चाहन्छु। नेपालको जीवनस्तर सर्वेक्षणको चौथो तथ्याङ्कीय प्रतिवेदन जो 79-80 जो सार्वजनिक भयो सभामुख महोदय, त्यसले के भन्छ भने 64.9% श्रमिक चाहिँ अहिले पनि दैनिक ज्यालादारीमा काम गर्दैछन्। इनारमा डुबेको जस्तो घटना जब हुन्छ, भइसक्दै गर्दाखेरि तिनले पीडित पक्षले पाउनुपर्ने दुर्घटनाको बिमाको व्यवस्था छ? व्यवस्था छैन। क्षतिपूर्तिको कुनै प्रावधान हामीले कानुनी रूपमा गरेका छौँ? हामीले अझै गरेका छैनौँ। नेपाल सरकारले राष्ट्रिय व्यवस्थाजन्य सुरक्षा तथा स्वास्थ्य नीति 2076 जारी गरेको छ, तर लागू भएको छैन। व्यवस्थाजन्य सुरक्षा तथा स्वास्थ्यलाई ILO को 2022 मा सम्पन्न बैठकबाट मौलिक हकको रूपमा अनुमोदन भएको छ, तर सदस्य राष्ट्रको हैसियतमा नेपालले यससँग सम्बन्धित अभिसन्धिहरू 155 र 187लाई अनुमोदन अझै पनि गरेको छैन। ट्रेड युनियनहरूले, सबै थरी ट्रेड युनियनहरूले यस सम्बन्धी दबाब दिँदै आएका छन्, तर सरकारले यस सम्बन्धी पहल गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी छुट्टै कानुन बन्यो भने के हुन्छ? त्यो कानुन बन्यो भने पहिलो कुरो जोखिमपूर्ण कामहरूको पहिचान हुन्छ, दोस्रो त्यस्ता कार्यहरू गर्दै गर्दाखेरि कार्यविधिहरू अपनाइन्छ, तेस्रो कुरो चाहिँ श्रमिकलाई त्यसमा काम लगाउँदै गर्दाखेरि जोखिमलाई अन्त्य गर्ने सन्दर्भमा एउटा निश्चित मापदण्ड बन्छ। त्यसपछि के हुन्छ? त्यो मापदण्ड बनिसकेपछि सामाजिक सुरक्षा कोष मार्फतबाट दुर्घटनाको बिमा लगायतका क्षतिपूर्ति पाउने व्यवस्थाहरूमा पनि हामी पुग्छौँ। नेपालको संविधानको धारा 34 मा त्यस पछाडि सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भन्ने जो छ सभामुख महोदय, त्यो ऐनको प्रावधानले के भन्छ भन्दाखेरि भने श्रमिकहरूलाई चाहिँ असङ्गठित क्षेत्रको श्रमिकलाई पनि समेट्ने भन्छ। केमा भन्दाखेरि भने योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा। तर त्यसमा समस्या के भएको छ भन्दाखेरि भने त्यही प्रावधानले के भन्छ भने श्रमिकको हालको ज्याला जुन छ 17,300, त्यसमा चाहिँ 2204 रुपियाँ श्रमिकले जम्मा गर्नुपर्छ। त्यो 2204 रुपियाँका लागि चाहिँ सरकारले 1014 रुपियाँ योगदान गर्नुपर्छ र श्रमिकले 1190 रुपियाँ। अहिले भर्खरै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट ल्याउनु भयो, म प्रशंसा गर्छु। त्यो बजेटमा सरकारले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा को योजनामा आबद्ध गर्ने भनेको छ। तर म गम्भीर रूपमा प्रश्न पनि उठाउन चाहन्छु, त्यो आबद्ध गर्ने पनि भन्नुभएको छ, तर त्यो सरकारले जम्मा गरिदिनु पर्ने 1014 रुपियाँको जुन योगदान गर्नुपर्ने हो त्यसको लागि सरकारले पैसा छुट्याएको छैन। सम्माननीय सभामुख महोदय, घर निर्माण गर्ने श्रमिकहरू भनौँ या इँटाभट्टामा काम गर्ने श्रमिकहरू भनौँ, बिजुलीको पोल गाड्दै गरेका सार्दै गरेका श्रमिकहरू भनौँ, घरेलु श्रमिकहरू भनौँ, राहत शिक्षक भन्नुहोस्, सट्टा शिक्षक भन्नुहोस्, आंशिक प्राध्यापक भन्नुहोस्, विद्यालयको कर्मचारी भन्नुहोस्, महिला स्वयंसेविका भन्नुहोस्, अनि समग्र क्षेत्रमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू भन्नुहोस्, सबको अवस्था के छ भने आयको सुरक्षा, उसको जीवनको सुरक्षा, सामाजिक सुरक्षा अलपत्र छ। त्यसैले यो बेलामा सुर्खेतमा जीवन गुमाएको एकजनाको नाम विद्या छ, ज्ञानसँग सम्बन्धित, अर्कोको नाम छ लक्ष्मी, धनसँग सम्बन्धित। यी दुवैको मृत्यु भइरहेको बेलामा मैले सम्झेँ सभामुख महोदय कि हामीलाई त बानी परेको थियो कि थोकमा मृत्यु हेर्ने, थोकमा मृत्यु हेर्दै गर्दाखेरि खुद्रा मृत्युहरू राष्ट्रिय चासोको विषय भएन। त्यसैले आज मैले संसदमा यो विषयलाई यसकारण उठाएको छु कि मर्दै गरेको मान्छेको खबर केवल एउटा मर्यो समाचार सामान्य हुन्छ, तर जसले भोगेको हुन्छ, भोग्दै गर्दा ऊ 100% मरेको हुन्छ, कसैको छोरा या छोरी 100% मृत्यु भएको हुन्छ। त्यसकारणले सरकारले सम्माननीय सभामुख महोदय मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु कि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्ने भन्ने हाम्रो जे व्यवस्था छ र संविधानको धारा 34 ले जे भन्छ त्यो दिशामा सरकारले गम्भीर पहल कदमी गरोस्। नेपालका सबै खाले ट्रेड युनियनहरूसँग संवाद गरिराखेर, सरोकारवालाहरूसँग संवाद गरिराखेर त्यसरी इनार सफा गर्दै गर्दा कसैले मर्नु नपर्ने यो देशमा अवस्था बनाउनका लागि सरकारको म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, समयको।